नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लिएनन् सुध्रिने नाम, भन्छन् सरकार पनि मान्दिन, आयोग पनि मान्दिन, सम्पत्ति विवरण पनि बुझाउँदिन, के गर्छौ गर्न सकेको गर। लुम्बिनीमा एमालेका 4 मन्त्रीले दिए राजीनामा। लुम्बिनीमा एमालेका 4 मन्त्रीको राजीनामा, मन्त्री परिषद पुनर्गठनको तयारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग रवि लामिछानेले गरे भेटवार्ता, के के विषयमा भयो त कुराकानी? लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय उठाए जोडतोडका साथ। माओवादीको उदाहरण दिँदै विष्णु पौडेलले भने कहाँ छन् भनेर खोज्नुपर्ने ठाउँमा पुगेको छ माओवादी, त्यस्तै हुन्छ रासोपा पनि। राजदूतका लागि आवेदनको चापले सर्भरमा समस्या, वैकल्पिक लिङ्कबाट फारम भर्न आग्रह। 5 महिनामा 1,42,000 भन्दा बढी पर्यटक पुगे। विश्व साइकल दिवसको अवसरमा काठमाडौँमा साइकल र्याली। महानगरको यातायातले सञ्चालनमा ल्यायो थप 16वटा विद्युतीय बस। कूटनीतिक माध्यमबाट सीमा समस्या समाधान गर्न सांसदहरूको सुझाव। मोदीसँगको भेटमा औपचारिक राष्ट्रिय पोसाकमा रवि, पछाडि राखियो राष्ट्रिय झण्डा, रविले भेटे मोदीलाई। आँधी चल्ने बित्तिकै ढलिहाल्ने पार्टी होइन एमाले, अध्यक्ष ओलीको भनाई। मानव अधिकार आयोगको प्रतिवेदनलाई केपी शर्मा ओलीले के भने त भन्छन् मैले आयोग नै मान्दिन, जनतासँग अब सम्बन्ध विस्तार गर्छौँ। विष्णु पौडेलको जिकिर। 5 किलो गाँजा र ब्राउन सुगरसहित 4 जना पक्राउ। राष्ट्रिय सभामा अवरुद्ध भयो लगातार बैठक, जेठ 26 गतेसम्मका लागि स्थगित। सभामुखलाई ओलीको चुनौती, देशको पक्षमा बोल्ने सांसदलाई कारवाही गरेर देखाउनु। ओलीले प्रधानमन्त्री बालेनलाई भने नेपाल तपाईँका घरको सम्पत्ति होइन। नगर प्रहरीलाई सुनिता डंगोलको निर्देशन, जनताको सेवा नर्म बोलीबाट सुरु गर्नुहोस्। विकासमा अदालतको अडचन भएको जिकिर। प्रधानमन्त्रीले देशद्रोही कुरा गरे, नेपालले भारतको 1 इन्च पनि जग्गा मिचेको छैन। केपी शर्मा ओली। ओलीले ठट्यौली, म त मर्ने छाँट छ हेर्नुहोस् त। ओलीको दाबी, भदौ 23 र 24 गतेको घटना पूर्व नियोजित षड्यन्त्र थियो। 5 किलो गाँजा र ब्राउन सुगर सहित 4 जना पक्राउ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लिएनन् सुध्रिने छाँट, बालेनलाई ओलीको प्रश्न। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमाले अध्यक्ष तथा केपी शर्मा ओलीले भदौ 23 र 24 गते भएको घटनालाई पूर्व नियोजित षड्यन्त्र भन्ने दावी गरेका छन्। दक्षता नवीकरण तथा विस्तार उत्प्रेरणा कार्यशाला कार्यक्रममा बोल्दै ओलीले उक्त घटनालाई आन्दोलन, कसैको आन्दोलन र कसैको क्रान्ति भनेर भन्ने गरेको उल्लेख गर्दै त्यो एउटा षड्यन्त्र पूर्व नियोजित घटना भएको आरोप लगाएका छन्। उनले भने भदौ 23 र 24 गतेलाई कसैले कसैले आन्दोलन भन्छन्, कसैले क्रान्ति गर्ने भन्ने गरेका छन्। तर क्रान्ति भन्ने भए युवाहरूको नवयुवाहरूको हत्या गर्नेलाई पनि मान्छेले क्रान्ति भन्ने भए आपराधिक क्रियाकलापको आयोजना आफूले गर्ने, काँक्रा खाइसकेपछि बिँगा अर्काको गालमा टाँसिदिने आरोप लगाउने काम उनीहरूले त गरे, तर एउटा षड्यन्त्रपूर्वक पूर्व नियोजित घटना थियो उनले बताएका छन्। ओलीले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सारांश सापेक्ष समेत भन्दै 23 र 24 गतेको घटना पूर्व नियोजित र प्रायोजित भएको उल्लेख गरेको दावी गरेका छन्। उनले भने यो मेरो भनाइ होइन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सार संक्षेपमा जुन कुरा आएको छ त्यसमा भदौ 23 र 24 गतेको घटना पूर्व नियोजित पहिले नै षड्यन्त्र भएको एउटा प्रायोजित घटना थियो भन्ने कुरा आफ्नो प्रतिवेदनको सार संक्षेप उल्लेख गरेको छु उनले बताएका छन्। उनले त्यसबेला एमाले नेतृत्वको सरकार संवैधानिक, लोकतान्त्रिक र जनमतको आधारमा बलियो अवस्थामा रहेको बताए। जनताबाट निर्वाचित अत्याधिक बहुमतको सरकारलाई संवैधानिक, कानुनी र संसदीय प्रक्रिया मार्फत हटाउने विभिन्न प्रयास भए पनि सफल हुन नसकेको दावी गरेका छन्। त्यो यथार्थ र षड्यन्त्र हाम्रो विरुद्ध त थियो नै, हामी संवैधानिक हिसाबले लोकतान्त्रिक हिसाबले बलियो अवस्थामा थियौँ, हामीले जनताबाट निर्वाचित बहुमत प्राप्त सरकार थियो उनले भनेका छन्। त्यो सरकार अत्याधिक बहुमतको सरकार थियो। त्यो सरकारलाई संवैधानिक कानुनी संसदीय बाटोबाट अनेक पटक त्यसलाई ढाल्ने प्रयास गरियो, ध्वस्त पार्ने प्रयास गरियो, त्यो सम्भव भएन। त्यो सम्भव नभएपछि संवैधानिक र आपराधिक मार्गबाट यस सरकारलाई विस्थापित गरिएको थियो उनले षड्यन्त्र भएको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हार बेहोरेर यति ठुलो धक्का खाँदा पनि अहिलेसम्म सुध्रिने छाँटकाट नलिएको जिकिर गरिएको छ। अब केपी शर्मा ओलीका विभिन्न काण्डका फाइलहरू पनि खुल्ने बेला भएको हुँदा उनले धम्की दिएको पनि जिकिर गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। उनीहरूबीच बुधबार दिउँसो भेटवार्ता भएको हो। मोदीसँगको भेटमा लामिछानेले नेपाली राष्ट्रिय दौरा सुरुवाल पोसाक र कोट लगाएका थिए भने मोदीले कुर्ता पाइजामा लगाएका थिए। यसै साथै पृष्ठभूमिमा नेपाल र भारतको राष्ट्रिय झण्डा राखिएको थियो। भारतीय जनता पार्टीको निमन्त्रणमा दिल्ली गएका लामिछाने मंगलबार भाजपा अध्यक्ष नितिन नवीन, भारतीय विदेश मन्त्री डाक्टर जयशंकर र गृहमन्त्री अमित शाहसँग भेटवार्ता गरेका थिए। लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी धर्मपत्नी निकिता पौडेल, राजसभाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, राजसभा सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा, स्वकीय सचिव प्रदीप आचार्य रहेका छन्। रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा यो विषयलाई कूटनीतिक माध्यमबाट सम्बोधन गर्नुपर्ने र यस विषयको बखेडा राखिराख्न नहुने जिकिर गरेको स्रोतले बताएको छ। उता राष्ट्रिय सभाका सदस्यहरूले नेपाल भारत सीमा समस्याको स्थायी समाधानका लागि कूटनीतिक प्रयास अपरिहार्य भएको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा आकस्मिक समयमा बोल्दै उनले ऐतिहासिक तथ्य प्रमाणका आधारमा दुई देशबीच संवाद अगाडि बढाउन सरकारलाई सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल बहादुर थापाले नेपाल भारत सीमा सम्बन्धी विषय दुई देशबीचको संवाद र स्थापित कूटनीतिक संयन्त्र मार्फत नै टुङ्गो लगाइनुपर्ने स्पष्ट पारेका छन्। यस विषयमा सरकारले संयमित, स्पष्ट र जिम्मेवारी कूटनीतिक दृष्टिकोण अपनाउनु पर्ने उनको भनाइरहेको छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद विष्णु बहादुर विश्वकर्माले मुलुकको भौगोलिक अखण्डता र सार्वभौमसत्तामा आँच आउने खालका अभिव्यक्ति कसैबाट पनि आउन नहुने भन्दै राष्ट्रिय संवेदनशीलतामाथि जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी एमालेकी सांसद सम्झना देवकोटाले नेपाल भारत सीमा सन् 1816मा सुगौली सन्धिबाट निर्धारित भएको ऐतिहासिक तथ्यलाई उल्लेख गरेकी छन्। सुगौली सन्धिका ती प्रमाणहरूको आधार मानेर सीमा समस्या कूटनीतिक माध्यमबाट तत्काल समाधान गर्न सरकारलाई सुझाव दिएका छन्। उता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सीमा विवाद सम्बन्धमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दिएको अभिव्यक्ति आपत्तिजनक, देशद्रोही भएको बताएका छन्। भव्य तब्बीले आएको प्रधानमन्त्रीलाई देशको बारेमा जथाभावी गर्न नदिने उनले बताएका छन्। बुधबार एमाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले सीमा विवाद तेस्रो पक्षलाई सामेल गर्ने कुरा कूटनीतिक मर्यादा विपरीत भएको बताएका छन्। सीमा विवादबारे अरू अरू देशलाई घिसारेर ल्याएको र इङ्ल्यान्डकी कसलाई द्विपक्षीय वार्तामा अर्को देशलाई सामेल गर्ने कुरा अराजनीतिक र अकूटनीतिक भएको बताए। यस्तो कुरा पनि बोलिन्छ। ओलीले भने, नेपाल तपाईँको घरको सम्पत्ति होइन, गाईको त्रिशूल जस्तो भव्य तब्बीले प्रधानमन्त्री आइपुग्यो भन्दैमा देशको बारेमा जथाभावी गर्न पाइँदैन, गर्न दिइँदैन उनले बताएका छन्। ओलीले प्रधानमन्त्री बालेनले देशद्रोहको कुरा गरेको दावी गरे। बालेनले देशद्रोहको कुरा गर्नुभयो, नेपालमा भारतको एक इन्च पनि जमिन मिचेको छैन, सम्पूर्ण रूपमा असत्य राष्ट्रघाती वचन बोल्ने काम भयो। नेपालको विपक्षमा यत्रो कुरा दोहोर्याउँदा कसको पक्षमा बोलियो, अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको उनले बताएका छन्। उता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्ति विवरण बुझाउन वा कुनै बयान दिन अस्वीकार गर्दै सरकारको यो कदमलाई पूर्व आग्रह र प्रतिशोधको पोको संज्ञा दिएका छन्। बुधबार काठमाडौँमा आयोजित दुई दिने कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकारले संवैधानिक र कानुनी निकायहरू क्रियाशील रहँदा रहँदै नयाँ समिति बनाउनु विपक्षी दलका नेताहरूलाई फसाउने नियति भएको दावी गरेका छन्। उनले आफ्नो सम्पत्ति सबै जलाएको भन्दै अब सम्पत्ति विवरण खरानी उठाएर लैजान सरकारलाई आग्रह गरेका छन्। कसैको अचाक्ली सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्, आगो लगाएर खरानी बनाइएको मेरो सम्पत्ति विवरण माग्ने भने म सम्पत्ति विवरणको सट्टा खरानी नै भरिदिन्छु, फेरि आगो लगाएर पुगेन, अब सम्पत्ति विवरण पनि किन चाहियो रे, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण ओलीले भनेका छन्। गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा बालकोट स्थित ओलीको घर जलाइएको थियो, तर ओलीको अकुत सम्पत्ति भएका विवरणहरू प्रशस्त रूपमा खुल्न आएका छन्। उता हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरेको महिना दिनमा नै एक समूह पार्टी परित्याग गरेको छ। वैशाख 15 गते पूर्णबहादुर गतराज विश्वकर्माको नेतृत्वमा केही व्यक्तिहरू श्रम संस्कृति पार्टीमा प्रवेश गरेका थिए। पार्टी प्रवेश गरेको महिनौ दिनमै धरानका मेयरका उम्मेद्वार आफूलाई बनाउने भएपछि विश्वकर्मा नेतृत्वको समूहले बुधबार जेठ 20 गते पार्टी परित्याग गरेको घोषणा गरेका छन्। बुधबार विज्ञप्ति जारी गर्दै केन्द्रीय सदस्यहरू समेत रहेको विश्वकर्माले प्रदेश कमिटी सदस्य विष्णु कुमारी राई, साधारण सदस्यहरू निरुचन्द राई, नरहरि राई, अटल सिंह राईले पार्टी छोडेको जानकारी गराएका छन्। पार्टी प्रवेश गर्दा हर्क राईलाई विश्वकर्मालाई धरानको मेयरको उम्मेद्वार बनाउने बाचा गरेको र अहिले त्यो बाचा बिर्सिएको र अर्को व्यक्तिलाई धरानको मेयरमा उठाउने बाहिर विषय आएको भन्दै उनीहरूले पार्टी छोडेको जनाएका छन्। हर्कले जेठ 14 गते धनबहादुर राईलाई धरानको मेयर उठाउने जानकारी फेसबुक मार्फत जानकारी गराएका थिए। सोही विषयमा विश्वकर्मा समूहले असन्तुष्टि जनाउँदै पार्टी छाडेको जनाएको छ। धरानमा हर्क साम्पाङको पार्टी छोड्नेको लहर नै चलेको छ। उता राष्ट्रिय सभा सदस्यहरूले नेपाल भारत सीमा समस्या समाधानमा कूटनीतिक प्रयास अपरिहार्य रहेको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा आकस्मिक समयमा बोल्दै सांसदहरूले सीमा समस्या सम्बन्धी समाधान गर्न ऐतिहासिक तथ्य र प्रमाणका आधारमा संवाद गर्न सरकारलाई सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल बहादुर थापाले नेपाल भारत सीमा सम्बन्धी विषय दुई देशबीचको संवाद र स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान खोजिनुपर्ने बताए। उनले भने, यस विषयमा सरकारले संवेदित, स्पष्ट र जिम्मेवारी कूटनीतिको दृष्टिकोण अपनाउनु पर्दछ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद बहादुर विश्वकर्माले नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तामा आँच आउने अभिव्यक्ति कसैबाट आउन नहुने बताएका छन्। नेकपा एमाले सांसद सम्झना देवकोटाले नेपाल भारत सीमा सन् 1816 को सुगौली सन्धिबाट निर्धारित भएको उल्लेख गर्दै सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न सुझाव समेत दिएको छन्। उता 17औं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद यज्ञमणि नेउपानेले नेपालको न्यायालय फैसला कार्यान्वयनको मामलामा निरीह हुनु परेको बताएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले पटक पटक ताकेता गर्दा पनि सरकारले अदालतको आदेश, निर्देशन र फैसला कार्यान्वयन नलागेको भन्दै आपत्ति जनाएका छन्। गिरिबन्धु टी स्टेट सम्बन्धी सर्वोच्च अदालतको फैसला आजसम्म पनि सरकारले कार्यान्वयनमा नल्याउँदा सम्बन्धित पक्षले ठूलो पीडा बेहोर्नु परेको दृष्टान्त उनले समितिमा पेश गरे। सांसद नेउपानेले सम्बन्धित कानुनले किटान गरेको विषयहरूलाई कार्यान्वयनमा लैजानका लागि संसद र संसदीय समितिले सरकारलाई कडा रूपमा सचेत गराउनु पर्ने माग समेत गरेका छन्। बैठकमा आफ्नो धारणा राख्दै उनले भने, हामीले संविधानमा लेख्यौं अदालतको आदेश, निर्देशन, फैसला मान्नु पर्दछ। हामीले कानुनमा भन्यौं ढिलो न्याय पाउनु न्याय नपाउनु सरह हो, त्यसैले न्याय छिटो दिनुपर्छ भन्यौं। एक त फैसला नै हुँदैन, दोस्रो फैसला भए पनि कार्यान्वयनको गति यो छ। अब फैसला कार्यान्वयनको जिम्मा हामीसँग भइसके पश्चात सभामुख मार्फत यसमा सम्बन्धित सरकारवाला जस्तो समलिङ्गी विवाहलाई मान्यता दिन समिति गठन गर्नु, यो विषय 2064 साल पुस 6 गते नै बोल्यो। विवाहलाई मान्यता दिनु भनेर आज विवाह गर्ने उमेर नै सिद्धियो होला। सुप्रिम कोर्ट भन्छ मान्यता देऊ, आजसम्म राज्यले दिँदैन, यसले प्रभाव पार्ने जस्तो छ। यही गिरिबन्धु टी स्टेटमा भन्नुहुन्छ भने आज पनि मैले देखेको छु बिर्तामोड बस पार्कमा 1400वटा घडेरी छन्, 900वटा घर छन्, तर रोक्का रहेका छन्। न त उनीहरूको सम्पत्ति फुकुवा हुन्छ, न त उनीहरूलाई सुव्यवस्थित गरिएको छ। आज फैसला कार्यान्वयन राज्यले नगरेको कारण कता कता मलाई भन्न अप्ठ्यारो लाग्छ। स्वतन्त्र न्यायपालिका भने पनि निरीह हुनु परेको हाम्रो अदालतको फैसला कार्यान्वयनको निर्देशनालय। संसद नेउपानेले नेपालको न्यायपालिकालाई कागजी रूपमा स्वतन्त्र न्यायपालिका भनिए पनि व्यवहारमा भने त्यसमाथि राज्यको नियन्त्रण अझै कायम रहेको जिकिर गरेका छन्। अदालतले वर्षौं अघि दिएको निर्देशनात्मक आदेशहरूलाई सरकारले उपेक्षा गर्दा विधिको शासनमाथि नै प्रश्न उठेको उनको भनाइ रहेको छ। उता नेपाल प्रहरीले 5 किलो गाँजा र 14 ग्रामभन्दा बढी ब्राउन सुगरसहित 4 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय अनारमणिबाट खटिएको प्रहरीको टोलीले बिर्तामोड नगरपालिका 4 स्थित एक घरबाट 5 किलो 90 ग्राम गाँजा बरामद गरेको जिल्ला प्रहरी कार्यालय झापाको निमित्त सूचना अधिकारी सुमन बानियाले जानकारी दिएका छन्। सोही क्रममा लागु औषध कारोबारमा संलग्न भएको आरोपमा प्रहरीले अर्जुनधार नगरपालिका 7 का 30 वर्षीय विनोद मगर र भोजपुरको हतुवागढी गाउँपालिका 4 का करिब 20 वर्षीय सागर राईलाई पक्राउ गरेको छ। यसैबीच झापा गाउँपालिका 4 घाटन डुब्बा क्षेत्रबाट प्रहरीले ब्राउन सुगरसहित 2 जनालाई पक्राउ गरेको छ। भारतबाट नेपालतर्फ पैदल आउँदै गरेको व्यक्तिमाथि शङ्का लागेपछि मंगलबार प्रहरी चौकी घाटन डुब्बाबाट खटिएको टोलीले चेक जाँच गर्ने क्रममा दमक नगरपालिका 10 निवासी 32 वर्षीय सुरज रायको साथबाट 6 ग्राम 1 मिलिग्राम ब्राउन सुगर बरामद गरेको प्रहरीले जनाएको छ। मोरङको विराटनगर महानगरपालिका 3 का 42 वर्षीय बाबुराम दर्जीको साथबाट पनि प्रहरीले 8 ग्राम 70 मिलिग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थ बरामद गरेको थियो। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय झापा ल्याइएको प्रहरीले जानकारी दिएको छ।